तस्कर समूहबीच गोली हानाहान, वायु प्रदूषणले भक्तपुरका उडान अवरुद्ध। चितवनको ठिमोराबाट देवघाट जोड्ने पक्की पुल भत्कियो, फेरि विश्वकै प्रदूषित सहर बन्यो काठमाडौँ नेपाल। नाइजेरियाको जेलमा आक्रमण, 1800 भन्दा बढी कैदी भागे। 22 देशमा रहेका 345 जना नेपालीको कोरोनाबाट निधन। नेपाललाई एक्ल्याउने ओलीको रणनीति। नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ प्रवास टिभी युट्युब च्यानल। देश विदेशका ताजा समाचार लिएर आज पनि म उपस्थित भइसकेको छु, उही तपाईहरूकै साथी बसन्त नेपाल। च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब समाचार विस्तारमा। समाचार सुरुवात गरौँ प्रहरी र तस्कर समूहबीच गोली हानाहान भएको प्रसङ्गबाट। कैलालीको भजनी नगरपालिका मेरियाघाट स्थित नेपाल भारत सीमा नाकामा सोमबार साँझ लागु औषधका भारतीय तस्कर र नेपाल प्रहरीबीच गोली हानाहान भएको छ। सो क्षेत्रमा ठूलो मात्रामा लागु औषध भित्रिन लागेको भन्ने सूचनाका आधारमा इलाका प्रहरी कार्यालय मालखेतीका प्रहरी नायब निरीक्षक प्रेम शाहीको नेतृत्वमा खटिएको प्रहरी टोली र भारतीय तस्करबीच गोली हानाहान भएको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक हिक्मत बहादुर थापाले मेरियाघाट सीमा नाकामा प्रहरी टोली र तस्करबीच जम्का भेट हुँदा गोली हानाहान भएको जानकारी दिएका छन्। बब्लु सिंह सहितका 3 जना तस्करको समूहबाट प्रहरी टोलीमाथि एक राउन्ड गोली चलाएपछि प्रहरीले पनि 3 राउन्ड जवाफी फायर गर्नु पर्यो। उक्त घटनामा भारत उत्तर प्रदेश लखिमपुर खिरी जिल्ला तिकनियाका निज सिंह घाइते भएका छन्। गोली हानाहानपछि तस्कर समूहमा रहेका अन्य व्यक्ति भारततिर भागेका थिए। घटनास्थलमा एक भाला र एक थान मोबाइल पनि फेला परेको छ। त्यसैगरी अर्को समाचारतर्फ लागौँ साथीहरू। वायु प्रदूषणले भक्तपुरमा उडान अवरुद्ध भएको छ। मण्डलमा भिजिबिलिटी कम हुँदा भक्तपुर विमानस्थलबाट काठमाडौँ र पोखरातर्फ उड्ने उडान प्रभावित बनेका छन्। भक्तपुर विमानस्थलका प्रमुख योगेन्द्र कुँवरले सोमबार भरतपुरबाट काठमाडौँ र पोखरामा हुने सबै उडान अवरुद्ध भएको जानकारी दिए। प्रदूषणका कारण पछिल्लो एक साता उडान सञ्चालनमा कठिनाई भइरहेको छ। भरतपुरमा बुद्ध एयरको 8 र यति एयरको 4 उडान हुँदै आइरहेका छन्। यसअघि पनि वायु प्रदूषणकै कारणले 5 दिनसम्म उडान अवरुद्ध भएको थियो। चितवनको ठिमराबाट देवघाट जोड्ने पक्की पुल भत्किएको समाचार छ। तनहुँको देवघाट र चितवनको ठिमुरा जोड्ने त्रिशुली नदीमाथि बनिरहेको पुल भत्किएको छ। सडक डिभिजन कार्यालय भरतपुरले दिएको जानकारी अनुसार पुलको 80 मिटर भाग भत्किएको हो। 220 मिटर लामो 8.5 मिटर चौडाइको पुलको पिलरको काम पनि सकिएको छ। इलाइट एडभेन्चर, इन्द्रेणी जेबी गरी 3 कम्पनी मिलेर बनाउँदै गरेको पुल ढलान गरेको 12 दिनको दिनमा भत्किएको कार्यालयका प्रमुख कृष्ण अधिकारीले जानकारी दिए। को एक खण्डमा टुसको काम भइरहेको छ। पुलको 4वटा स्पान मध्ये मुख्य भागमा 80 मिटर लामो स्टिलको ट्रस्ट संरचना बन्दै थियो। सो ट्रस्टलाई लिफ्ट गर्दा ढलान गरिएको पुलमा धक्का दिँदा भत्किएको हुन सक्ने उनीहरूले बताएका छन्। यसबारेमा थप अनुसन्धान भइरहेको बताइन्छ। सोमबार पूर्वी नेपालमा गएको भूकम्पको साधारण धक्काले समेत असर गरेको हो कि भन्ने अनुमान भएको छ। भत्किएको पुलको भाग सफा गर्दा समय लाग्ने र वर्षा अघि पुलको यो खण्डमा काम गर्न नसकिने उनले बताए। एकातिर समय बर्बाद भयो, अर्कोतिर लागत बढ्यो। ठेकदार त राम्रै हो, तर काम भने हुन सकेन। सुरुमा 16 करोड लागतमा ठेक्का सम्झौता भएको पुलको डिजाइन रिभ्यू गरेर 21 करोड 68 लाख पुर्याएको थियो। डिजाइन संशोधनमा 18 महिना, भूकम्पमा 6 महिना र नाकाबन्दीमा 3 महिना काम रोकिएको थियो। त्यसैगरी अर्को समाचारतर्फ लागौँ। विश्वकै प्रदूषित सहर बनेको छ काठमाडौँ। यति बेला सोमबार दिनभरि काठमाडौँ उपत्यकामा राम्रोसँग घाम लाग्न पाएन। तुवालोले वायुमण्डल ढपक्कै ढाकिरह्यो। धेरैले आँखा पिरो भएको, चिलाएको र नाक पोलेको अनुभव गरे। अघिल्लो साता यसरी नै प्रदूषण बढेपछि सरकारले बुधबारदेखि 4 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। बुधबार राति नै काठमाडौँ उपत्यकासहित पहाडी भूभागमा पानी परेका कारण प्रदूषण केही कम भएको थियो, तर अहिले फेरि प्रदूषण ह्वात्तै बढेको छ। वरिष्ठ मौसमविद राजु प्रधान सिंह तुवालोले उपत्यकामा प्रदूषण भएको बताउँछन्। उनको भनाइलाई वातावरण विभागको आँकडाले पनि पुष्टि गर्दछ। त्यसैगरी नाइजेरियाको जेलमा आक्रमणको समाचारतिर लागौँ। नाइजेरियाको दक्षिण पूर्वी सहर ओबेर स्थित जेलबाट 1800 भन्दा बढी कैदी भागेका छन्। जेल प्रशासनको प्रशासनिक भवनमा हतियारधारीको आक्रमणपछि 1844 जना कैदी भागेको विभिन्न सञ्चार माध्यमहरूले बताएका छन्। सोमबार ओबेरी जेलमा हतियारधारीले अन्धाधुन्द आक्रमण गरेका थिए।
मेसिनगन, ग्रेनेड र विस्फोटक पदार्थसहित आक्रमण भएको त्यहाँको प्रहरीले जनाएको छ। नाइजेरियाको दक्षिण पूर्वी सहर ओबेर स्थित जेलबाट कैदी भागेका हुन्। त्यसैगरी विश्वभरमा कोरोनाबाट के कति नेपालीहरूको मृत्यु भयो भन्ने समाचारतर्फ लागौँ। आदरणीय दर्शक महानुभावहरू, 22 देशमा रहेका 345 जना नेपालीको कोरोनाबाट निधन भएको छ। गैर आवासीय नेपाली सङ्घ अन्तर्गतको स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्चित सापकोटाका अनुसार यो साता प्राप्त तथ्याङ्क अनुसार युकेमा 2 जना र क्यानाडामा 1 जना गैर आवासीय नेपालीको कोरोना सङ्क्रमणका कारण निधन भएको हो। हालसम्म 53 देशमा 63,854 जना नेपालीमा कोरोना सङ्क्रमण पुष्टि भएको छ। तीमध्ये 61,180 जना कोरोना सङ्क्रमणबाट मुक्त भएका छन्। विदेशमा सङ्क्रमण मुक्त हुने दर 96.8% रहेको छ। यसैबीच कोरोना भाइरसका कारण नेपालमा 3037 जनाको मृत्यु भइसकेको छ। नेपालमा कोरोना भाइरसबाट सङ्क्रमण हुनेको सङ्ख्या 2,76,750 जना छ भने 2,72,435 जना कोरोनाबाट मुक्त भइसकेका छन्। सङ्क्रमण मुक्त हुने दर 98.4% रहेको छ। स्वास्थ्य समितिका संयोजक डाक्टर सापकोटाले पछिल्ला दिनमा भारतमा सङ्क्रमण तीव्र बनेको र नेपाल फर्किनेको सङ्ख्या बढिरहेकोले सबैलाई अनिवार्य रूपमा स्वास्थ्य मापदण्ड अपनाउन आग्रह गरेका छन्। उच्च स्वास्थ्य सतर्कता अपनाउनका साथै खोप लगाइएका नलगाइएका सबैले मास्क अनिवार्य रूपमा लगाउने, सामाजिक दूरी कायम राख्ने, हातको सरसफाई, हावा ओहोर दोहोर हुने ठाउँमा बसेर जनस्वास्थ्यको उपायबारे छलफल गरेर अगाडि बढ्नुपर्ने उहाँले सुझाव दिनुभएको छ। समाचारको अन्त्यमा देशको राजनीतिक समाचार रहेको छ। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, झलनाथ खनाल, माधव कुमार नेपाल पक्षलाई फुटाउन लागि परेको छ। ओलीले नेपाल पक्षका नेतासँग विभिन्न माध्यमबाट अलग अलग कुराकानी गरेर नेपाललाई एक्ल्याउने प्रयास गरिरहेका छन्। नेपाल पक्षमा लागेका कतिपय नेतालाई ओली आफैले मनाउने प्रयास गरिरहेका छन्। आन्तरिक सङ्घर्षका लागि समानान्तर कमिटी बनाइरहेका नेपाल पक्षलाई फुटाएर ओली आफू बलियो हुने दाउमा लागेका छन्। उनले आफू पक्षधर नेतालाई पनि परिचालन गरी नेपाल पक्षका नेतासँग कुराकानी गरिरहेका छन्। प्रधानमन्त्रीज्यूले विभिन्न माध्यमबाट हामीसँग कुराकानी अगाडि बढाउनु भएको छ। यद्यपि उहाँहरूले कुरा खास के हो बुझ्न सकेको छैन, अर्थपूर्ण कुराकानी भइरहेको छ, नेपाल पक्षका एक नेताले भने। ओलीले नेपाल पक्षका नेतासँग अलग अलग कुराकानी गरिरहेका बेला शनिबार दिउँसो राष्ट्रपति विद्यादेवी भण्डारी खनाललाई भेट्न पुगेकी थिइन्। खनालको स्वास्थ्य अवस्था बुझ्ने बहानामा निवासमै पुगेकी भण्डारीले एमालेलाई विभाजन हुन नदिन खनालको भूमिका हुनुपर्नेमा जोड दिँदै आइरहेकी छिन्। इतिहासकार महेशराज पन्थको पुस्तकालय अवलोकन गर्ने कार्यक्रम तय गरेर खनाललाई भेट्न पुगेकी भण्डारीले ओलीलाई सहयोग पुग्ने गरी पार्टी एकतामा जोड दिएकी छिन्। एमाले विभाजन हुनु हुँदैन, सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी भएकाले पनि एमालेलाई एकताबद्ध बनाउने काममा तपाईँको भूमिका मुख्य रहन्छ। सकेसम्म पार्टी एकबद्ध बनाउने जिम्मा तपाईँको पनि हो, राष्ट्रपति भण्डारीले खनालसँग भनेकी थिइन्। खनाल पार्टी अध्यक्ष भएका बेला भण्डारी उपाध्यक्ष थिइन्। त्यतिबेला खनालले पनि राष्ट्रपति बन्ने इच्छा देखाएका थिए, तर पाएनन्। त्यसपछिका 3 वर्ष उनीहरूबीच भेटघाट र कुराकानी भएको थिएन। शनिबार अचानक खनाललाई भेट्न पुगेकी भण्डारीले उनीसँग 1 घण्टा कुरा गरेकी थिइन्। खनालको स्वास्थ्य अवस्थाबाट सुरु भएको कुराकानीमा मुलुकको स्वास्थ्य अवस्था हुँदै पार्टीको आन्तरिक जीवनमा आएको सङ्कटबारे पनि छलफल भएको थियो। दर्शकवृन्द, देश विदेशका ताजा समाचारबाट म बसन्त नेपाल आज्ञा चाहन्छ। नमस्कार।